ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो ग्रिन टीमा देखिएको यो जनसागर हो साथीहरू। यहाँबाट चाहिँ हामी र्याली त्यसै गरी प्रचार प्रसार सरसफाइ गर्दै अब भने चाहिँ यहाँदेखि निक्लिनेछौँ।
त्यसमान चोक निस्कन्छौँ, त्यसपछि जानकी चोक, जिरो पोइन्ट फुस्रेर श्रम संस्कृति।
साथीहरू, यति बेला श्रमदाताहरू बसका बस आइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा दुईटा तिनवटा बसमा
हर्क साम्पाङज्यूले जुन एउटा टिकट बाँड्ने एउटा प्रक्रिया अगाडि बढाउनु भएको छ, एउटा चाहिँ फोटोकपीको पनि पैसा नलिकन क्या, जुन त्यो निवेदनमा अथवा चाहिँ त्यो जुन लेटर प्याड मानिलिउँ 5 रुपियाँ त लाग्छ नि त, त्यो लेटर प्याडको 5 रुपियाँ पैसा पनि नलिकन जुन एउटा टिकट बाँड्ने प्रक्रिया
पाँचै पैसा लिएको छैन उसो भएदेखि राजसभामा त 50-50 हजार तिर्नुपर्छ भन्ने कुरा आइरहेको।
5 रुपियाँ पनि पैसा लियो।
साम्पाङलाई प्रधानमन्त्री बनाएर उसको 5 वर्ष कार्यकाल हेरेकोसम्म मैले भनिरहेको छु है, छोड्दैन, त्योसम्म छोड्दैन।
चन्द्र सेपाङले छोड्दैन,
उहाँको 5 वर्षको कार्यकालसम्म चाहिँ हेरिसकेपछि उहाँले भाका टिपेन त फेरि फुत्तै हो, फेरि फ्यालिदिने हो।
अब अर्को कुरो तपाईँलाई ठ्याक्कै फेरि अर्को गाडी यति बेला श्रमदाता लिएर चाहिँ नि फेरि आइपुगेको छ यहाँ गाडीहरू। तपाईँ साथीहरू, यति बेला श्रमदाताहरू बसका बस आइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा दुईटा तिनवटा बसमा यति बेला हामी यहाँ देख्दैछौँ। ओहो, ग्रिन टी त नि भरिभराउ छ साथीहरू, सबै भरिभराउ छ हेर्नुहोस् है। ल ल हेर्नु। यति बेला बसहरूबाट चाहिँ नि श्रमदाताहरू यति बेला यहाँ विभिन्न वडाहरूबाट चाहिँ नि यति बेला आउनु भएको छ यहाँ। ओहो, ल हेर्नुहोस् है, आज विशेष गरेर र्यालीमा सरसफाइ तथा घर दैलो र्याली हुनेछ है साथीहरू। ओहो, ल हेर्नुहोस् त, यति बेला विभिन्न वडाबाट चाहिँ गाडीका गाडी श्रमदाताहरू आइराख्नु भएको छ यहाँ। श्रमदाताको ओहिरो छ।
ए नाकुर अब यिनीलाई राखी थाला है। खोइ भेट्नुले भेट्नु पर्ने नाकुरी नयाँ नयाँ कि चेकमा हालेको पुरानो परेको
एकदमै
नमस्कार सर, नमस्कार।
निकै रमाइलो होला जस्तो छ आज।
हजुर हजुर,
आज के छ कार्यक्रम?
आज र्याली गर्ने क्या धरानभित्र, अनि सरसफाइ पनि छ अरे।
सरसफाइ पनि छ।
हजुर
ओहो, सरसफाइ र्याली गर्ने अनि
हजुर, र्याली पनि गर्ने, सरसफाइ पनि, के फोहोरहरू टिप्दै हिँड्ने।
घर दैलो कार्यक्रम पनि अरे नि त, प्रचार प्रसार पनि है।
होला हजुर, होला, हजुर होला। यहाँ भर्खर नयाँ जोड्नु भएको फेरि मेरो फुपा पर्छ यहाँ, नयाँ जोड्नु भएको भर्खर।
हो, दाजुलाई पनि थाहा छ? नयाँ कहाँबाट? ओहो, ल हजुरको शुभ नाम है?
इन्द्रबहादुर मगर।
यो अभियान तपाईँलाई पनि मनपर्छ?
मनपर्छ।
मनपर्छ, आइराख्नु भएको छ।
तर म आइरहेको छु, गरिरहेको छु, गर्छु।
पहिला उहाँ एमालेमा हुनुहुन्थ्यो, अब यता आउनुभयो।
हुन त हामी पनि सबै आफ्नो थुप्रो ठाउँमा थियौँ होइन।
हजुर हजुर।
ल आज राम्रो होला जस्तो छ कार्यक्रम होइन, रमाइलो होला जस्तो छ मतलब है, अलिक फरक होला जस्तो छ।
हजुर, राम्रो रमाइलो गर्नु पर्यो नि, गर्नुपर्छ।
ल यति हस्।
ल हुन्छ।
ल साथीहरू, यति बेला धरान नगरका चाहिँ उपाध्यक्षज्यू हाम्रो लीलाबहादुर बुढाथोकीज्यू हुनुहुन्छ। आज खास कार्यक्रम भनिदिनुहोस् न।
आजको खास कार्यक्रम चाहिँ के हो भने हामी जति पनि यो आजसम्म सङ्घर्ष गरिरहेका छौँ एउटा श्रमदानको अभियान चलाएर धरानमा, र आज चाहिँ श्रमदाताज्यूहरूले चाहिँ सामान्य चुनावको प्रचार प्रसार र यसो सरसफाइ कार्यक्रमहरूको लागि पनि हामीले प्राथमिकतामा राखेका छौँ सर यो।
हजुर हजुर, भनेपछि आज त व्यापक रूपमा चाहिँ उपस्थिति पनि देखिन्छ होइन?
हजुर,
के चाहिँ एउटै लाइनमा जाने हो कि अथवा बाँडिने हो कि के हो यो, कसरी जानुहुन्छ?
होइन, हामी बाँडिदिउँ न, लगभग सायद एउटै र्यालीमा जाने भन्ने कुराहरू पनि आएको छ।
हजुर,
एउटै र्यालीमा हामी जान्छौँ र व्यापक।
कतापट्टि जान्छौ, कुनतर्फ जान्छौ, के छ तपाईँहरूको योजना?
हजुर हजुर,
कतातर्फ जान्छौ, कुनतर्फ जान्छौ?
होइन, हामी अलिकति बजारतर्फै हामी केन्द्रित भएर हामी जान्छौँ। र एउटा कुरो के छ भनेदेखि व्यापक पहिलेदेखि नै व्यापक हो धरानमा, अहिले पनि व्यापक छ, भोलि पनि व्यापक नै रहन्छ, पर्सि पनि व्यापकै रहन्छ। र एउटा कुरो व्यापक पनि यो मानेमा पनि मैले व्यापक भन्दैछु कि जस्तै आजसम्म कुनै पनि पार्टीका नेताहरूले गर्न नसकेको काम जुन टिकट बाँड्ने एउटा प्रक्रिया हुन्छ, सामान्य आज चाहिँ त्यो टिकट बाँड्न पनि काठमाडौँमै जानुपर्छ भन्ने खालको परिपाटीलाई पनि चिरेको अवस्था छ।
केन्द्रबिन्दु काठमाडौँ थियो, आज धरान बन्यो।
हो, धरान भनौँ। अब तपाईँको अब नेताहरूले यो हाम्रो अहिले चाहिँ श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङज्यूले जुन एउटा टिकट बाँड्ने एउटा प्रक्रिया अगाडि बढाउनु भएको छ, एउटा चाहिँ फोटोकपीको पनि पैसा नलिकन क्या, जुन त्यो निवेदनमा अथवा चाहिँ त्यो जुन लेटर प्याड मानिलिउँ 5 रुपियाँ त लाग्छ नि त, त्यो लेटर प्याडको 5 रुपियाँ पैसा पनि नलिकन जुन एउटा टिकट बाँड्ने प्रक्रिया
पाँचै पैसा लिएको छैन उसो भएदेखि राजसभामा त 50-50 हजार तिर्नुपर्छ भन्ने कुरा आइराखेको छ।
5 रुपियाँ पनि पैसा लियो, जुन त्यो 5 रुपियाँ पैसा पनि फोटोकपी अथवा चाहिँ लेटर प्याडको एउटा लेटर प्याड बनाउन 5 रुपियाँ लाग्थ्यो अथवा 2 रुपियाँ 1 रुपियाँ जति लागोस्, त्यो 5 रुपियाँ पनि पैसा नलिकन जुन मनोनित भएका व्यक्तिहरूलाई चाहिँ उम्मेदवारहरूलाई चाहिँ जुन फ्रीमा 5 रुपियाँ नलिकन जुन टिकट दिने प्रक्रिया ल्याउनु भयो नि, अब यो प्रक्रिया काठमाडौँ केन्द्रित हुनुहुँदैन। अब नेपाल अधिराज्यभरि हरेक जिल्ला जिल्लामा चाहिँ यो प्रक्रिया चाहिँ व्यवस्थापन त्यहीँ गरिदिनुपर्छ। अब पार्टीका सभापतिज्यूहरूले जहाँ जहाँबाट मनोनित हुनुहुन्छ त्यहीँबाट उठ्ने व्यवस्था भरिसक चाहिँ मिलाउनुपर्छ भन्न चाहन्छु। यति सहज भयो कि यसले त पार्टीहरू त सकियो त, अब नेताहरू त सकियो त, जुन पैसाको खेल थियो त्यो सकियो, अब सकियो। अब राम्रा राम्रा जति मान्छेहरू श्रम संस्कृति पार्टीमा ढिलो चाँडो आउनुहुन्छ, किनभने पैसा तिरेर अथवा पैसा दिएर जुन उम्मेदवारी बन्ने परिपाटी स्वत खारेज श्रम संस्कृति पार्टीले गरिदिइसक्यो। यो कुरा सबैजनाले बुझ्नुपर्छ।
पछिल्लो समय फेरि अर्को श्रम संस्कृति पार्टीले चिर्यो, जुन चाहिँ टिकट लिँदाखेरि पैसा नलाग्ने,
नलाग्ने हो, नयाँ हो कि होइन यो?
नयाँ हो यो।
म पटक पटक मैले मिडियामा पनि भन्दै थिएँ, साथीभाइहरूलाई पनि म के भन्दै थिएँ भने नयाँ युगको युगान्तकारी नेता, युवा नेता हर्क साम्पाङ हो भनेर मैले पटक पटक साथीभाइहरूलाई भन्दै गर्दाखेरि यसलाई चाहिँ केले चिल्यो, यो के खाना उफ्रिएको भन्नुहुन्थ्यो। अब यही खाना उफ्रिएको, किनभने आज तपाईँको चाहिँ हर्क साम्पाङज्यूले आज नेपालमा आजसम्मको राज्य संस्थालाई, राज्यको जुन संस्था अथवा चाहिँ पार्टीगत हिसाबमा जुन खालको एउटा चाहिँ पैसाको लेनदेन परिपाटी, यो सत्तालाई नै खारेज गरिदिनु भयो त उहाँले। अब यहाँभन्दा ठुलो छाती, यहाँभन्दा ठुलो नेता, अब अहिलेको युगान्तकारी नेता, युवा नेता हर्क साम्पाङको ठाउँमा आएर काम कसले गर्ला र को छ होला र को जन्मिन्छ होला? तर जन्मिनको लागि प्रयास गर्नुपर्छ हामीले, तर आजसम्म जन्मेका छैनन्, हामीले अवश्य पनि मान्नुपर्छ भन्न चाहन्छु म।
अर्को कुरा चाहिँ अघि पनि तपाईँले थोरै छुवाउनु भयो होइन, हिजो टिकट हामीले जहिले पनि केन्द्र काठमाडौँमा गएर चाहिँ लिनुपर्ने त्यो अवस्था थियो, जुनसुकै दलको पनि हो कि होइन भन्नुहोस् त।
केन्द्र केन्द्रित हो थियो, हो हो
अहिलेसम्म 200 कतिवटा दल खुलिएका छन् अरे होइन, सबै चाहिँ टिकट लिनको लागि चाहिँ काठमाडौँ नै जानुपर्थ्यो।
हो, काठमाडौँ हो हो
तर आज हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले धरानमा, काठमाडौँमा होइन धरानमा लिन आउने त्यस्तो वातावरण बनाउनु भयो।
हो हो।
यो चान्चुने कुरा होइन नि यो पनि होइन।
अब यो नि इतिहासमा पहिलो कुरा हो, मैले अघि भनेको यो इतिहासमा पहिलो कुरा हो। आज पार्टीलाई चुनौती छ, नेतालाई चुनौती छ, राजनीति गर्छौँ भन्ने व्यक्तिलाई चुनौती छ। आउँदा दिनमा नयाँ जन्मिएका व्यक्तिका पार्टीहरूलाई र ती नयाँ जन्मिएका जो नेताहरूलाई, ती व्यक्तिहरूलाई पनि चुनौती छ र हिजोको पार्टीलाई पनि चुनौती, आज पूर्ण रूपमा चुनौती यो भएको छ भनेदेखि अर्को कुरो म यहाँ थोरै जोड्न चाहन्छु। आज सामान्य तपाईँको चाहिँ काठमाडौँमा चाहिँ एउटा टिकट लिन जाँदाखेरि पार्टीकै होटेल, पार्टीकै फोटोकपी, पार्टीकै एकजना व्यक्ति चाहिँ पैसा लिनको लागि, पार्टीकै चाहिँ खाने पिने बस्ने व्यवस्थापन गर्ने व्यवस्था पार्टीले नै गर्थ्यो काहीँ न काहीँ चाहिँ परिपाटी भएर। आज तपाईँको चाहिँ धरानको ग्रीन टीमा टिकट वितरण गर्नुभयो। प्युठानबाट आउनुभएको चाहिँ हाम्रो गोविन्द गिरी सरलाई मैले घरमा लगेर एक दिन एक छाक खाना खुवाएर म अस्ति नै गएको पनि थिएँ। लामो समयदेखि हाम्रो गोविन्द गिरीसँग मेरो छलफल लिनु भएको थियो। उहाँलाई प्युठानबाट जसरी भए पनि चुनाव उठाउनुपर्छ र तपाईँ उठ्नुपर्छ सर भन्दै गर्दाखेरि उहाँ एउटा अभियन्ता हुनुहुन्छ प्युठानमा। आज नभन्दा टिकट लिएर जानुभयो, म कति खुसी भएँ। न होटेलको पैसा चाहियो, न चाहिँ खाने पैसा चाहियो, न त्यहाँ चाहिँ मान्छेहरू फस्यो, न डुबियो। हेर्नु त सामान्य रूपमा के सामान्य एउटा सामान्य के सामान्य चिजमा आज टिकट लिएर जानुभयो, यति खुसी भएर जानुभएको छ कि भनेर साध्यै छैन। हर्क साम्पाङ देवता होइन, ईश्वर होइन, तर ईश्वरले पठाएको व्यक्ति हो। यो कुरा हामीले महसुस गर्नुपर्छ। ईश्वरले पठाएको व्यक्ति हो, यो कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। यहाँ अन्याय अत्याचारको विरुद्धमा सङ्घर्ष गर्नको लागि र नेपाल भन्ने देशमा नेपाली नागरिकलाई चेतना बोलाउनको लागि पठाउनु भएको व्यक्ति हो भनेर चाहिँ हामीले यो कुरा चाहिँ दाबीका साथ भन्न चाहिँ सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् हस्। नगर उपाध्यक्ष यति बेला लीलाबहादुर बुढाथोकी हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। हामी जीवन विष्ट सरलाई हामी यहाँ देख्दैछौँ, उहाँ पनि आइसक्नु भएको छ, सबैजना आइसक्नु भएको छ। यहाँ आउने क्रममा हुनुहुन्छ कति।
आज यो अत्यन्त यो चाहिँ नि युगान्त कार्यक्रम हुँदैछ, ऐतिहासिक होइन, यो युगान्त कार्यक्रम हुँदैछ, जसमा विश्वमा रहनुभएका आदरणीय महान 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 श्रम दाताहरू, आदरणीय महान चाहिँ नि समर्थकहरू, अर्थबाट आर्थिकबाट महान श्रम गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई यही अनलाइनबाट म धन्यवाद र यहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउँदै आजको यो धरान उपमहानगरपालिका अन्तर्गतको आज हामी सहर परिक्रमा र प्रचार प्रसारको कार्यक्रम सरसफाइ पनि गर्दै हाम्रो त काम पनि गर्दै हिँड्ने पार्टी भएकोले गर्दाखेरि आजको कार्यक्रम विषय यही रहेको छ।
चन्द्र सोताङ हिजो खरेका भेल जस्तो भन्थे, आज समुद्र हो भनेर भन्नु खोजिराखिएको छ। यसमा तपाईँको टिप्पणी के छ?
पहिलाको त्यो दिनहरूमा हामी गलत ढङ्गबाट हिँडेका रहेछौँ। हामी चाहिँ नि कल्पिक भाषणमा हामी चाहिँ नि भुलेका रहेछौँ। यथार्थ देशको लागि माया गर्ने र अत्यन्तै अन्तिम वैकल्पिक शक्तिको रूपमा उदय भएको जनशक्ति पार्टी नै यो देशको अन्तिम पार्टी रहेकोले गर्दा बल्ल हाम्रो चाहिँ चेतना खुलेकोले गर्दाखेरि आज हामी समुद्रको रूप लिइसकेको छौँ।
अब हिजोको दिनमा जे भयो त्यसलाई हामी मनन गर्न सक्छौँ चन्द्र सर, तर यहाँ कतिजना साथीहरूले चाहिँ हिजो ग्रुपका उफ्रेर कराउने चन्द्र सोताङ भोलि चित्त परेन भने हर्क साम्पाङलाई पनि त्यसरी नै छोड्छन् भन्छ।
हजुर,
के छ अब तपाईँको लास्ट विकल्प हो यो?
यो मेरो अन्तिम विकल्प हो। तर यो कुरामा मैले के भनिरहेको छु भने मेरो हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर उसको 5 वर्ष कार्यकाल हेरेकोसम्म मैले भनिरहेको छु है, छोड्दैन, त्योसम्म छोड्दैन।
चन्द्र सोताङले छोड्दैन।
उहाँको 5 वर्षको कार्यकालसम्म चाहिँ हेरिसकेपछि उहाँले भाका टिपेन चाहिँ फेरि फुत्तै हो, फेरि फ्यालिदिने हो।
अब अर्को कुरो तपाईँलाई ठ्याक्कै, अब टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा पर देश हुँदैन भनेर एकजना दाइले भनिसक्नु भएको छ। अब त्यसको अर्थ लाग्दैन भने हर्क साम्पाङसँग हजुर जोडिएका कुराहरू अलिकति भनिदिनु मिल्छ कि सर?
मेरो हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएसम्म चाहिँ धर छैन यहाँनिर। त्यस कारणले गर्दाखेरि हामी चाहिँ खास चाहिँ त्यो मन यो मन जस्तो भइदियो, अनि त्यो मन यो मन जस्तो, यो मन त्यो मन जस्तो भइसक्यो, हामी मिलेको हो। र हामी विशेष गरेर त सबभन्दा हाम्रो मिल्नुभन्दा पनि देश माथि छ, देश बनाउनु छ, जनता र देशको समृद्ध गर्नु छ, सुशासन ल्याउनु छ, होइन? प्रकृति र चाहिँ संस्कृति र प्रविधिलाई नेपालमा स्थापित गर्नु छ, संस्थागत गर्नु छ। त्यो विषयले गर्दा हामी अब अगाडि बढ्ने निरन्तरता हो। त्यही कारणले हामी एक भएको हो।
अब चन्द्र सोताङसँग हामी कुरा गर्दै गर्दाखेरि तपाईँ ठ्याक्कै बलेका दिया जस्तो बोल्दै हुनुहुन्छ, बोल्नु पनि भएको छ र छोटो समयमा तपाईँलाई ठुलै जिम्मेवारी दिएको छ भनेको केन्द्रीय सदस्य। अब अरू पार्टीको भए चाहिँ तपाईँले ठुलै पैसा तिरेर केन्द्रीय सदस्य बन्नु पर्थ्यो, तर श्रम संस्कृति पार्टीमा तपाईँहरूले सायद मलाई लाग्छ फ्रीमै पाउनु भएको जस्तो लाग्छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
प्रसादको रूपमा लिएका छौँ र यो पार्टी र त्यो पार्टी पनि मेरो पदको कुनै महत्त्व रहँदैन, तर देश महत्त्व कुरा रहन्छ। हाम्रो चाहिँ संसदीय पार्टीको आदरणीय अध्यक्षज्यूले त्यही भन्छ। त्यस कारण हामी चाहिँ आफ्नो जिम्मेवारी आफ्नो हिसाबले निभाइरहेका छौँ। कति कुरा जिम्मेवारी देखेको छैन, कतिको चाहिँ देखिरहेको छ, होइन? त्यस कारणले राजनीतिकमा गइसकेपछि एउटा श्रमशक्ति पार्टी चाहिँ एउटा चाहिँ नि राजनीतिक दल भइसकेपछि अनेकौँ किसिमको रणनीतिहरू चाहिन्छ। त्यो रणनीतिभित्रहरूमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ। त्यसमा मेरो आफ्नो चाहिँ नि कार्य मैले चाहिँ अगाडि बढाइरहेको कुरा छ।
अब तपाईँलाई मैले ठ्याक्कै यो च्यानलबाट सोध्दै गर्दाखेरि नेपालको 14 अञ्चल 75 जिल्ला थियो, अहिले 77 जिल्ला भएको छ। मेरो विचारमा त्यसलाई मिलाएर सङ्घीय सदस्यहरू दिनु पर्थ्यो होला। तर सुनसरी जिल्लाको कुरा गर्दाखेरि प्रदेश नम्बर 1 को लगभग 26देखि लिएर 28 जना केन्द्रीय सदस्यहरू नियुक्ति भएको छ। यसमा तपाईँहरूको केन्द्रीय मिटिङले नै तय गरेर गरे हो कि सबैको आँखामा परेको जति चाहिँ यो केन्द्रीय सदस्य भन्ने तब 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 टिप्दै राखेको हो सर?
सबभन्दा पहिला त मेरो हर्क साम्पाङज्यूले आफ्नो चाहिँ परिकल्पना, आफ्नो दर्शनमा यो पार्टी उहाँले नै एक्लो लडेर ल्याएको, एक्लो लडेर यो 10-15 वर्षभित्रमा ल्याएको भएको कारणले गर्दाखेरि प्राथमिकता चाहिँ उहाँले बोलेको कुरालाई हामीले हेर्नुपर्ने हुन्छ एकमा। त्यसपछि चाहिँ आदिका कुराहरू हुन्छन् र उहाँले छानेको मान्छे चाहिँ कुनै पनि नराम्रो चाहिँ छैन र हाम्रो समर्थन जहिले पनि रहन्छ।
अब चन्द्र सोताङले भनेका कुराहरू जस्तोको तस्तै हामीले दर्शकलाई दिँदै गर्दाखेरि केन्द्रीय सदस्य यति धेरै सुनसरी जिल्लामा मात्रै किन भन्ने खालको प्रश्न त हामीले पहिले पनि गरिसकेका छौँ। यहाँ तपाईँको काम गर्ने खोया जस्ता भए, काम नगर्ने अल्छे केन्द्रीय सदस्य चाहिँ मकैको पोटिला घोगा जस्तो भए। चन्द्र सोताङकै मनदेखि भन्नुपर्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, चुम्बकसँग फलाम जोडेपछि त्यो फलाम पनि चुम्बकै हुने भएकोले गर्दाखेरि त्यो चल्छ र यो देशभरि त्यसै पनि विजय हुने कारण चाहिँ त्यो छ। त्यो त सङ्गत अनुसारको हुन्छ नि। तपाईँ एउटा यसो बियर खाने साथीसँग बस्यो तर बियरै खानुपर्छ, चिया खानेसँग बस्यो भने चिया नै खानुपर्छ। अब काम गर्नेसँग लागेपछि उहाँ हिँडेपछि म पनि त हिँड्नु परेन सकि नसकी। त्यस कारणले त्यो काम बन्छ, अत्यन्तै राम्रो हुन्छ।
साथीहरू, यति बेला गण्डी अगाडिपट्टिको भाग अग्रभागमा यति बेला हामी छौँ, अग्रभागमा यति बेला छौँ भने फेरि अर्को गाडी यति बेला श्रमदाता लिएर चाहिँ नि फेरि आइपुगेको छ। यहाँ गाडीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। श्रमदाता लिएर फेरि पनि अर्को गाडी आइसकेको छ।
निर्वाचन आयोगभित्र फ्याक्ट्री छ त्यहाँ, नेताको घरभित्र पैसा।
ल यति बेला यसरी ठाउँ ठाउँबाट चाहिँ नि श्रमदाताहरू आइराख्नु भएको छ। यो धरानका विभिन्न वडाहरूबाट चाहिँ नि।
ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहोस् है।
ल हामी आज यसो हिँड्छौँ, अगाडिको साथीहरूले पर्चा बाँड्छ, सबैले पर्चा बाँडेर साध्य छैन। यता ध्यान दिउँ है। देब्रेपट्टि दाहिनेपट्टि दुई दुईजनाले मात्रै बाँड्दा हुन्छ होइन, अरूले चाहिँ बरु पर्चा बोक्ने, किनभने सबैले बाँड्दा धेरै एउटै पर्चा जान्छ, त्यो काम छैन, धेरै धेरै वेस्ट हुन्छ, वेस्ट हुन्छ। त्यसो भएको कारणले थोरै मात्रै पर्चा बाँड्छौँ। अगाडि हाम्रो दिनेशजी र प्रसादजी कहाँ हो? छैन। नवीन कहाँ छ? नवीन है, एकतिर नवीन एकतिर दिनेशजी अगाडि हिँड्नुहुन्छ, त्यसले मात्रै पर्चा बाँड्छ। स्टिकर हामीसँग आउँछ होला, एकछिन आउनुपर्ने हो, अलि ढिलो भइराखेको छ होइन, नेपाल भएकोले गर्दा होला। केही छैन, स्टिकर पनि हामी टाल्छौँ। स्टिकर चाहिँ लाइक त्यही दुई चारजनाले छ भने टिप्दै हिँड्छौँ। फोहोर के अरे नगरपालिकाबाट फोहोर मैला व्यवस्थापनमा को आएको छ? कता हो? नगरपालिकाको स्टाफ कहाँ छ? ए त्यता, ए ऊ त्यहाँ रहेछ साथीहरू। यसो बोरा सरा छ भने तर मान्छे हामी अलिक धेरै भएछौँ कि क्या हो। केही छैन, यसो टिप्दै हिँड्छौँ। अब कहाँदेखि कहाँसम्म हिँड्छौँ म भन्छु ल। यो ग्रिन टी भयो, यहाँदेखि हामी इलाका अगाडिको चोक जान्छौँ, त्यहाँदेखि चतरा लाइन जान्छौँ सिधै माथि, अनि चतरा लाइनदेखि सिधै मङ्गलबारे चोक, स्वस्तिका चोक हुँदै मङ्गलबारे चोक पुग्छौँ, त्यहाँदेखि बिच घोपा पुग्छौँ, त्यहाँदेखि रत्न चोक आउँछौँ, रत्न चोकदेखि बुद्ध चोक हुन्छ हुँदै दुर्गा चोक निस्किन्छौँ, अनि आफगाछी चोक भएर चाँदनी चोक हुँदै पशुपति चोकमा गएर गणेशमान चोक निस्कन्छौँ, त्यसपछि जानकी चोक जिरो पोइन्ट फुस्रेर श्रम संस्कृति पार्कसम्म हिँड्छौँ है। कुरा बुझ्नुभयो नि? सबैजना अन्तिममा पनि अगुवाहरू बस्छ है, त्यहाँसम्म हिँड्छौँ ल, सक्छौँ? कुन दिन म यहाँदेखि काठमाडौँसम्म हिँडाउँदै लान्छु। यो चिज हो ल, यति हो कुरा, अरू केही पनि छैन है। र हामीसँग एउटा सफारीमा पानी हुनुपर्छ। दिनेशजी कता हो? छैन होला। ए त्यता। एउटा सफारीमा पानी पनि यसो बोकौँ, 4-5 कार्टन होइन किनेर, अनि यसो जाउँ ल, हुन्छ ल। मिसयुज नहोस्, मिसयुज नहोस् यो पर्चाहरू होइन, सबैले हातमा नलिने, 5-10 जनाले लिँदा हुन्छ, यतिजनामा 5-10 जनाले लिँदा हुन्छ ल। ल यति मैले भने, धन्यवाद, धन्यवाद।
ल साथीहरू, यति बेला यहाँबाट चाहिँ नि र्याली अनि पैदल यात्रा हिँड्दै सरसफाइ गर्दै पर्चा सहित यति बेला यहाँबाट चाहिँ नि घर दैलो गर्ने भन्ने खालको कुरा छ। कहाँदेखि कहाँसम्म जाने भन्ने खालको कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मेयर साहबले भनिसक्नु भयो।
अन्तिममा श्रम संस्कृति पार्कमा हामी भेला उहाँ पुग्छौँ साथीहरू, पछाडिबाट सुन्नु भएन होला। श्रम संस्कृति पार्कमा पुग्छौँ, पर्चा बाँड्दै सफा गर्दै कुना काप्चा श्रम संस्कृति पार्कमा हाम्रो अन्तिम।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो ग्रिन टीमा देखिएको यो जनसागर हो साथीहरू।
ल।
यहाँबाट चाहिँ नि हामी र्याली त्यसै गरी प्रचार प्रसार सरसफाइ गर्दै अब भने चाहिँ यहाँदेखि निक्लिनेछौँ।
पर्चा लिन आउनुहोस् त, पर्चा।